हेलो एभ्रिवान, म चाहिँ मामा घर गएर चाहिँ आएँ। लगभग 3 दिन बसेको थिएँ मामा घर चाहिँ। त्यसको चाहिँ भिडियो टाइपको यस्तो अब भ्लगिङै टाइपको त होइन होइन, त्यस्तो त अलिक गाह्रो हुने रहेछ, मैले ट्राई गर्नु खोजेको होइन, गाह्रो हुने रहेछ त्यो चाहिँ। ट्राभल टाइपको भन्नाले त्यहाँको सरसर कुराहरू ट्याप्प देखाएको छु होइन। एकदम हेर्नु होला। म्युजिक त अब बनाउन दिएको छु मैले होइन, अहिले चाहिँ पुरानै टाइपको म्युजिकहरू हालेको छु। अनि मामा घर जाँदा चाहिँ रमाइलो, सानैबाट एकदम रमाइलो कि मामा घर जाने भनेपछि एकदम रमाइलो लाग्ने होइन। नयाँ लुगा अनि हजुरबा हजुरआमा अनि मामाहरू माइजूहरू सबैलाई भेट्न पाइने रमाइलो। दसैँ, स्पेसली दसैँमा अझ रमाइलो हुन्थ्यो। टिका लाउने, पैसा लिएर आउने, टक्क पैसा टक्क लिएर आउने, त्यो टिका लाएर के त्यतिखेर त चोतरे हुन्थ्यो होइन, रमाइलो हुन्थ्यो। हजुरबाले एकदम माया गर्नुहुन्थ्यो, हजुरआमाले माया गर्नुहुन्थ्यो। मामा त चारजना हुनुहुन्छ मेरो होइन। अनि अहिले चाहिँ उहाँ चाहिँ एकजना हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, कोही चितवनमा हुनुहुन्छ, कोही त्यहीँ तल अलि तल हुनुहुन्छ होइन। मामा किसान मामा हुनुहुन्छ, उहाँको पनि एउटा क्लिप्स त खिचेको छु मैले होइन। अनि हेर्नु होला अनि रमाइलो गर्नु होला। अनि पहिला पहिला चाहिँ धेरै लगभग यो वर्ष चाहिँ म चारचोटि गएँ होइन। त्योभन्दा पहिला त 5 वर्ष 6 वर्ष 7 वर्षमा एकचोटि जान्थेँ। इभन हाम्रो आफ्नै हजुरबा बित्दा पनि जानु पाइनँ म बिजी भएर कि। त्यो भएको हुनाले यो मैले यो भिडियोहरू बनाउनुको उद्देश्य पनि के हो भन्दा चाहिँ मैले आफैले आफ्नो टाइम दिन पाइरहेको छु होइन। अनि धेरै कुराहरू थिए त्यो क्याप्चर गर्नु पाइनँ मैले। सायद त्यतिखेरबाट सुरु गरेको भए मैले मेरो हजुरबासँग पनि भिडियो खिचेर हाल्थेँ, त्यो पनि मेमोरी हुन्थ्यो, रमाइलो हुन्थ्यो होइन। तर त्यो चाहिँ भएन होइन। अब चाहिँ जो जो हुनुहुन्छ मेरो नजिक होइन, मसँग जो जो जोडिनु भएको छ उहाँहरूसँग चाहिँ यो मेमोरी एकदम क्याप्चर गर्छु होइन। यो भिडियो च्यानल बनाउनुको उद्देश्य पनि मेरो मैले घुमेका ठाउँहरू, मेरो आफन्तहरू सबै कुराहरू, जस्तै मैले मेरो अनुभवहरू गराउने उद्देश्यले नै यो च्यानल खोलेको होइन। हजुरहरू जोडिनु होला। यो हजुरआमा भेट भयो, माइजू भेट भयो होइन, अनि तल माइजू हिरा माइजू भेट हुनुभयो। अनि मितबा, हाम्रो ड्याडीले चाहिँ सानोमा मित लाउनु भएको थियो, अनि उहाँसँग पनि भेट भयो धेरै वर्षपछि। भन्नाले हाम्रो ड्याडी नै लगभग 20-25 वर्ष हुनुहुन्थ्यो अरे, म त जन्मेकै थिइनँ होला सायद होइन। अनि त्यो भएको हुनाले सबैसँग भेट भयो, रमाइलो भयो। म्याग्दी हो मेरो मामा घर चाहिँ होइन। अनि त्यहाँको भिडियोहरू खिचेको छु, हेर्नु होला है। Thank you. मैले यहाँसम्म भनेर सिक्नु भयो।
अलिअलि पैसा लिएर दिन्छु।
आउँछ खाजा?
हजुर।
कहाँ हो घर?
घरै यहीँ तल हो। गाडीमा परेर यस्तो भयो क्या, हिँड्न सक्दिनँ, माटो माटो लौ।
भैया सबै भ्लगमा आउनुभयो यो।
भन्नु पऱ्यो भोलि भोलि राम्रो सिसाको बनाइन्छ। पछि फलिका हाल्ने भनेपछि त हाम्रो पुरै वेस्ट। यताहरूसँग क्या। ग्रिन टी खाने।
कति वर्षपछि भेट भयो हाम्रो? अहिलेसम्म भेट्नु भएको थियो मलाई?
कहाँ भेट्ने नि, अझै भेटै भएको थिएन नि।
भेट्नु भएको थिएन? फर्स्ट टाइम भेट्नुभयो है?
फर्स्टचोटि छोरालाई भेटेर एकदम खुसी भएको छु म एकदम।
सुन्नु भएको थियो बेस।
जे सुनेको थिएँ छोराले चाहिँ यस्तो यस्तो काम गर्छ भन्ने सुनेको थिएँ, तर आज सेम फेस टु फेस भेट हुँदा एकदम एकदम खुसी छु म एकदम।
ल ल ल।
ल।
के
ढुङ्गा भाइ यो सानोदेखि थियो भाइ, यो ढुङ्गा
सानोदेखि
ठुङ्दैन। के हो है? टमाटर स्कुल थियो होइन माथि
त्यही हो।
5सम्म होइन कि?
त्यहाँ होइन, 5सम्म त्यहाँ हो।
बोर्डिङ कहाँ छ?
यो बोर्डिङ।
खुसी लाग्ने भन्छ, आउनु त राम्रो हो, खुसी लाग्यो मन भन्छ बसिन्जेल। अहिले जाने भन्दाखेरि नरमाइलो हुन्छ, फेरि चाँडै आउनु।
ए ल ल माइती ल।
एकदम खुसी लाग्यो। फेरि फेरि नि आउँदै गर्नु, जे जस्तो भए पनि अब बसै यताउति मामालाई सम्झेर आउँदै गर्नु। अब गाउँले हो, यताउति गाउँमा भए पनि बस्दै बेला बेलामा आउँदा लाउँदा खुसी लाग्छ भन्छ एकदम
सानैदेखि देख्नु भएको मलाई मामा?
एकदम एकदम सानैबाट।
कस्तो थियो मामा सानोमा?
सानोमा नि राम्रो चलाक, त्यस्तै अहिले जिन्दगी चलाक हुनु बनाउनु, फेरि फेरि आउँदै गर्नु।
ल मामा ल। ल